हेलो साथीहरू, आज म चाहिँ बोडी र आलुको तरकारी पकाउन गइरहेको छु। बोडी र आलुको तरकारी पकाउने साथी हो। अब यो चाहिँ पाक्यो है, बोडी र आलुको तरकारी रेडी भइसक्यो, दामी भयो। यो चाहिँ प्लान्टर गरेको टमाटर, यसरी गऱ्यो भने चाहिँ छोक्रै लाउँदैन। अब यो मजाले पाक्छ अनि मात्रै अघि बोइल गरेको सुकुटी लगाउने। ल सुकुटी चाहिँ अब रेडी भयो है। यो हरियो धनियाँ, लास्टमा हरियो धनियाँ लगाउनुपर्छ। ल गाइस सुरु। यिनीहरू चाहिँ गोरो गोरो पछि कालो चाहिँ। यिनीहरू तरुनी भएर गोरो छ क्या। दाल त कहिले खाँदैन, दाल त खान्छ।
रातो मासु कस्तो हुँदो रहेछ? मासु खान जान्छु भनेको।
तिमीले खाँदैन?
हो। घरमा खाने। म मात्र हो मासु।
सबैभन्दा ठिकै छ। स्वादै लिएको छैन मासु।
मेरो साथीले पकाउनु एकदम मिठो छ।
मेरो हातै मिठो गर्नु। मैले थाहा छ कागती लगाइकन कागती बिर्सेको थिएँ, फेरि हेरेँ फेरि कागती छ भने फेरि पातलो कागती खाएको।
हिजो उहाँ पनि म्यामले बट्टामा हेर्दै हुनुहुन्छ, गोर्खाले बट्टामा।
त्यो पानी पानी खानु त।
म घरै पर्ला।
म त त्यहाँ पनि राखेको थिएँ नि।
हाम्रो घरमा नि हुन्छ क्या, दिन्छ पानी पालुमा। हामी त्यति खाँदै बिर्सेर काटेर दिन्छ मलाई।
म त राति
अहिले चाहिँ
राति चटपटा खानु।
भाषा खाँदा खाँदा
यहाँबाट गर।
म काट्छ।
मासु चाहिँ मिठो, अचार पनि मिठो।
बोडीको तरकारी झन् मिठो।
त्यो बोडी होइन नि त, यो त।
सबै कुरो मिठो।
अस्ति खाएको छैन नि।
त्यो सिमी जस्तो उसमा लाउँछ।
सिमी जस्तो।
होइन, यो भुइँमा फल्ने बोडी हो के, लहरामा बोडी होइन।
लहरामा फल्ने। त्यो चाउमिनमा लाउँदैन, चाउमिनहरूमा, चाउमिन थुक्पामा लाउँछ नि लहरा बोडी।
यसको भुजिया मिठो हुन्छ।
भुजिया त म कहिले
यसलाई हाम्रो गाउँतिर चरे बोडी भन्छ के।
चरे बोडी अर्कै हो, यो लहरे बोडी हो।
हो र?
त्यो लामो लामो तुने बोडी होइन कि अर्को छोटो बोडी छ।
छोटो छोटो।
म यो बोडीतिर फल्छ नि।
तर यो बोडी भन्दा लहरे।
लहरे बोडी मिठो हुन्छ।
तथा मेरो पेट टाइट छ, मैले भात थोरै खाने बित्तिकै मलाई टाइट भइसक्यो। मासु खान जान्छु भनेको।
तिमीले खाँदैन?
हो। घरमा खाने। म मात्र हो पनि मासु।
सबैभन्दा ठिकै छ। स्वादै लिएको छैन
मासु। मेरो साथीले पकाउनु एकदम मिठो छ।
मेरो हातै मिठो गर्नु।
म त खाँदैन खुर्सानी।
मैले थाहा छ कागती तरकारी किन कागती बिर्सेको थिएँ, फेरि अहिले मेसिन कागती छ भने फेरि फर्केर गएर कागती लिएर आएको।
हिजो उहाँ पनि म्यामले बट्टामा हेर्दै हुन्थ्यो, खोर फाल्ने बट्टामा।
के काट्नु खानु त?
म घरै पाल्नु।
म त अस्ति आत्मीले लगाएर राखेको छु नि।
हाम्रो घरमा नि हुन्छ कि त्यसले बानी पारेमा हामी त्यतिदेखि राख खाँदै पिस्दैन, काटेर दिन्छ मलाई।
म त राति चटपट बनाएर
अनि
राति चटपट बनाएर खानु।
अनि भातसँग खाँदा खाँदै बानी परिहाल्यो।
यहाँबाट गएर।
म काट्छ।
मासु चाहिँ मिठो, अचार पनि मिठो छ।
बोडीको तरकारी झन् मिठो।
त्यो बोडी होइन नि त यो त।
कुन?
सबै कुरो मिठो।
अस्ति अस्ति खाएको बोडी जस्तो होइन नि, छोटो छोटो होइन।
म यो बोटतिर फल्छ नि।
तर यो बोडीभन्दा ल
लहरे बोडी मिठो हुन्छ। पानी चाहिँदैन।
यत्तिकै हाल्नु।
कस्तो मिठो है।
कत्रोमा काटेको।
तिमी
अहिले
म त आउने बित्तिकै भोक लाग्यो।
ऊ आउँदाखेरि भर्खर मैले भात बसाएको थिएँ होइन, मैले तिम्रो आउने नआउने फिक्स नगरी नबसाउने भनेको थिएँ नि त। अनि फेरि दाल बसाउनु भने दाल त खानु भोलि अन्य आएर बस्नु पऱ्यो।
अलि भातहरू।
कपाल बाँध्नु
तरकारी अझै पिरो छ, तरकारी अझै।
यो सुकुटी र अचार मात्रै पिरो, यो पिरो छैन, यो कसैलाई लगाएको छैन, यो कलर मात्रै लगाएको छैन। पिरो भन्दा त मिठो हुँदैन नि। के आउँदैन पिरो लगाएको तरकारी।
म तरकारी तरकारीमा जे पिरो खान सक्छु, तर खुर्सानी चाहिँ खान्न। फेरि मलाई कुन दिन मन लाग्छ खान्छु।
अस्ति बरु उता दुईवटा टोका पिरो भएको।
म त तरकारी पिरो छैन नि त। लाभ जति भएको।
सुनको थापा खानु छ कि कराइको?
चाँदी सुन र चाँदी।
अरूको बुढाले कमाइदियो, मेरो बुढाले कमाइदियो, म खान्छु। त्यो कन्टिनमा खाए पनि कराइमा खाए पनि
तिम्रो बुढाको
छैन, त्यही पनि।
होइन।
खाएपछि मात्रै याद हुन्छ भन न।
निशानीले कमाएको त अनि म खान्छु नि त्यो मासु त।
मेरो दिदीले कमाएको, मेरो दिदीले कमाएको।
निशानीले कमाएको नि, कराईमा खाए पनि, सुनको जाँडोमा खाए पनि, कुकरमै खाए पनि।
अनि सानी चाहिँ कुकरमा खानु।
नखाने
तर मेरो मासु चाहिँ बाँकी छ।
आज एनुकाले अचार थप्यो।
पिरो भयो। पिरो तिमी लग्छौ?
जाडो।
तिम्रो बिहेमा पानी आउला।
अँ, गाउँमा त म कतिमा खान्थेँ, यहाँ आएपछि कतिमा खान्छु।
मलाई पनि मनपर्छ, त्यसरी खाएको मनपर्छ मलाई पनि।
यहाँ आएपछि त यहाँ धेरै मान्छे गाउँमा धेरै हुन्थ्यो मान्छे।
त्यो मासु चाहिँ लाखा भएर खानु मासु।
जाडो कसकुस पारे कति
त्यो कम्तीको रगत आउला।
आउँछ पसिनै चेको जुस।
यतिको मासु चोरेर खाइदिन्छ
अँ
छ्या, यता राखेर देखाउ न, देख्नु परेन।
अँ, मैले त मासु खाएको पनि छुइनँ।
यहाँ देखाउ न,
उसले मासु चोर्छ भन्दा त लुकायो मासु।
यहाँ राख्नु न। खाँदैन हौ, मेरो छ यहाँ यत्रोमा। यहाँ देखाउ न।
मेरो पनि चाहियो एक पिस।
अँ, मैले सानोले चोर हुन्छ।
म भन्दा यिनीहरू दुईजना छिटो।
म भात थोरै खान्छु झन् धेरै भइहाल्यो।
Hey guys.
चिनी पानी
मासु
कति लोभीले चाहिँ नखान्छ नखान दिन्छ, कसलाई सजाएर खानु
म खाउँदैन।
मात्रै
यो मासु चाहिँ लास्टमा खाने क्या।
मेरो पनि एउटा राख्नुपर्छ।
आ, भात त सँगसँगै खाइसक्नुपर्छ नि।
म त छिटो खाएँ, सबैभन्दा छिटो म।
त्यो कुकुरको जुनी हुन्छ छिटो खाएँ।
500 चाहिँ झिक न। उसले खाना खान आउनु पनि छ, उसले 500 रुपियाँ माग्नु पनि छ, सुन न।
अनि यति भात पनि नखाएर लखर्छ होला। तर हाम्रो निशानीले तरकारी खतरा बनाउने के होइन?
तरकारी चाहिँ मिठो बनाउनु, अझ माछा मासु त झन् यति मिठो अचार।
आज हामी संसारमा पैसा नभएर गरिब भएर थोरै थोरै मासु खाएको क्या। अस्ति मैले त्यो 5 किलो माछा पकाएको थियो, आज थोरै एक पावा सुकुटी। अस्ति माछाको भिडमा 5 किलो माछा पकाएको
लास्टमा मान्छे पनि टन्नै थियो नि त।
तर खाइसकेको।
कहाँ?
त्यसरी गाउँमा गएको बेलामा त्यसमा 300 कति भिड गएको छ नि त।
पुग्यो होला।
एनुका यो डल्ले खुर्सानी सिङ्सै खाऊ, तिमीलाई 500 रुपियाँ।
5 लाख दिए नि म खानु।
मलाई दिन्छौ?
मलाई एउटा दिनु। 250, 250।
नाकको पोरा
म चाहिँ 5 लाख दिए नि फेरि खान सक्दिनँ है।
मेरो त अहिले
तिमीलाई मुठा मुठा 5 लाख दिने खुर्सानी खाइसक्दैनौ?
सबैलाई हुन्छ।
त्यो त अब अर्को जुनीमा यस्तो यस्तो।
ल यो खाऊ।
खानु न, लास्टमा मुख उ गर्नु के
कस्तो रहेछ हौ?
लास्टमा यी मासु भनेर दिँदा खाने कि अबि यत्रो पिस दिए।
अहिले पनि एउटा मासु लिएको
हेर्नु कति ठुलो पिस दियो।